कहाँ जाम परेर आयो गाडीहरू यार, पुरै यस्तो पारामा आउँछ त गाडीहरू त। आमामा बोलेरोले ओभरट्याक हानिदिइसकेको छ, दुइटैले ओभरट्याक हानिदियो, ओ भाइरल अब ल। पुरै आमामा हेर के हो यस्तो, कहाँ यो जाम परेर आएको यो गाडीहरू हेर, बसले त पुरै ओभरट्याक हानिदिइरह यार। साथीभाइहरू चट्ट पारामा तपाईँहरूले देख्न सक्नुहुन्छ झर्ना, हे कति मजा आयो यार। हेर्नुहोस् त, जता हेऱ्यो त्यतै रमाइलो। गर्मी भयो यार, झर्नामा आएर होला गर्मी गर्मी भइरहेको छ साथीभाइहरू, के हो बवाल छ साथीभाइहरू, बवाल छ बवाल। तपाईँहरू पनि आउनु होला है। हेलो हाई नमस्ते सबैजना, सन्चै आर्मी हुनुहुन्छ होला, म पनि एकदम सन्चै आर्मी छु साथीभाइहरू है। आज चाहिँ धेरै पछि भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ म यता अब जलबिरे अब झर्ना मेन भनेको अब म चाहिँ मुगलिङसम्म पुग्छु होइन, अनि मुगलिङसम्म देखेका कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउन जाँदैछु होइन। कृपया च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु होला। हामी अब लागिसकेका छौँ, let's go. Off road छ नि फेरि है। ल ल साथीभाइहरू हामी लागिसकेका छौँ है त। ल अब यसरी नै अब हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ होइन। अब सबै अब भिडियोमा निकाल्न त अब सकिँदैन साथीभाइहरू है। अब थोरै थोरै तपाईँहरूलाई म देखाउँदै जानेछु। ट्याक्क लाएर भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला साथीभाइहरू। ल त्यही हो, कामसाम केही छैन होइन। यसो आजबाट चाहिँ भिडियो बनाउँछु होइन, भ्लग गर्छु भनेर अब निस्किसकेको छ होइन। कसैले रोके रोकिँदैन अब आजबाट। सुमन भ्लग्स अब लागिसक्यो अब आफ्नो काममा होइन। अब कसैको भर पर्दैन सुमन भ्लग्स। ल त्यही हो, अब म चाहिँ खोलामा आइपुगिसकेँ होइन। अब हाम्रो यो खोलामा पनि अब एउटा सानो पुल छ साथीभाइहरू है। ट्याक्क लगाएर म तपाईँलाई देखाउँछु। यो पुल तरेर चाहिँ अब हामी जानुपर्ने हुन्छ है। ल साथीभाइहरू हामी चाहिँ झर्ना आइपुगिसकेका छौँ होइन। ट्याक्क लाएर अब चाहिँ यहाँ यो गेटबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यो बाइकलाई चाहिँ हामीले साइड लगाएर राख्नुपर्ने हुन्छ साथीभाइहरू है। अहिले चाहिँ अब जाडो महिना भएर त्यस्तो मान्छेहरू आउनु भएको छैन। एउटा गाडी स्कुटर ऊ त्यता पनि बस्ने ठाउँ छ, फोहोर हाल्नलाई डस्टबिन छँदैछ, यता वासरुमहरू पनि छ होइन। बवाल छ साथीभाइहरू। अनि तपाईँहरूले चाहिँ हुन्छ नि यसो यहाँ आएर ट्याक्क लाएर यो भित्र पैसा पनि हालिदिन सक्नुहुन्छ है यसो। अनि ट्याक्क लाएर यस्तो ऐना छ साथीभाइहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। धारा पनि छ है, धारामा पानी पनि आउँछ नि फेरि है, पानी पनि बबाल आउँछ। साबुन चाहिँ छैन रहेछ, साबुन राख्नुपर्ने हो। ल यस्तो छ साथीभाइहरू है। ट्याक्क यो चाहिँ गेट नम्बर 2 भयो साथीभाइहरू होइन। अनि 1 नम्बर गेट चाहिँ तलबाट छिर्न मिल्छ। सिधै माथि आउनुभयो भने 2 नम्बर गेट, तलबाट आउनुभयो भने 1 नम्बर गेटबाट ट्याक्क यसरी हामी छिर्नुपर्ने हुन्छ। जस्तै अब हामी 1 नम्बर गेटबाट आउँदा चाहिँ यो बाटो आउने भयो क्या। ट्याक्क तलतिर पनि बस्ने ठाउँ छ होइन, डस्टबिनहरू पनि छ यताउता। अब खाजासाजा खाइसकेपछि फोहोर चाहिँ डस्टबिनमा हाल्नुपर्ने हुन्छ तपाईँहरूले। 1 नम्बर गेटबाट आउँदा यो बाटो आउनु पऱ्यो होइन। 2 नम्बर गेटबाट छिर्छु भने पनि पाइयो। अनि हामी चाहिँ यसरी सिँढी उक्लिँदै उक्लिँदै ट्याक्क लाएर जानुपर्ने हुन्छ। ट्याक्क लाएर यता पनि यस्तो फोहोर हाल्नको लागि डस्टबिन छ साथीभाइहरू। ल चट्ट लाएर तपाईँहरू यहीँ बसेर हेर्छु भन्न पनि पाइयो होइन। ट्याक्क लाएर यहाँबाट पनि तपाईँहरूले मस्त भ्यू हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तलतिरको भ्यू हेरौँ न होइन, तलतिरको पनि बबालै छ, सानो सानो झर्ना पनि छ साथीभाइहरू, देख्न सक्नुहुन्छ। ट्याक्क यसरी सिँढी उक्लिँदै उक्लिँदै गइसकेपछि ट्याक्क मस्तको झर्ना देख्न सक्नुहुन्छ साथीभाइहरू। ल त्यही हो, हामी ट्याक्क हिँड्दै कुरा गरौँ न तपाईँहरूलाई देखाउँदै। अनि अर्को कुरा भनेको यसरी सिगरेट खाएर चाहिँ तपाईँ त्यति नफालिदिनु होला, किनकि त्यत्रो डस्टबिन ऊ छ होइन, डस्टबिनतिर हालिदिनु होला भन्न चाहन्छु साथीभाइहरू। किनकि म त यहीँको हो नि त होइन। तपाईँहरू तलबाट आउनुभयो भने चाहिँ एकजनाको 50 रुपियाँ लाग्छ। हामी चाहिँ गाउँबाट झरेको नि त, हामी गाउँको मान्छेलाई चाहिँ लाग्दैन। बर्खायाममा अब हुन्छ नि ठुलो पानी परेको बेला आउनुभयो भने झर्ना पनि ठुलो हुन्छ, यो सिँढी पनि एकदम चिप्लो हुन्छ। त्यति बेला चाहिँ एकदम ख्याल राख्नुपर्ने हुन्छ हामीले है। सुतिरहेको त मान्छे त्यहाँ। यस्तो छ साथीभाइहरू है। यतातिरबाट हेरौँ न पहिला है।
ट्याक्क लगाएर तपाईँहरू आउनु भएपछि यताको पनि देखाइदिउँ। यतातिर पनि टोयलेट अनि बस्ने ठाउँ छ। अनि यहाँ जलबिरे लामो झरना लेखेको पनि छ साथीभाइहरू। त्यही हो, तपाईँहरूले यसरी हेर्नु पनि सक्नुहुन्छ मजाले। यही भिडियोबाट नि धेरै कुरा सिक्न पाइयो नि त। चेन्जिङ रुम महिला कपडा फेर्ने कोठा भइहाल्यो होइन। अनि यता पनि छ साथीभाइहरू है। यो चाहिँ तपाईँहरूले हुन्छ नि लुगा राख्ने ठाउँ जस्तो लाग्यो है। पोखरीमा नुहाउँदा स्विमिङ, आफ्नो सामानको सुरक्षा आफै गरौँ भनेको छ होइन। यो भित्र चाहिँ तपाईँहरूले सामानहरू राख्न सक्नुहुन्छ। ट्याक्क लुगा झुन्ड्याउने ठाउँ पनि छ यहाँ। अनि यहाँ चाहिँ के लेखेको छ भने यहाँ पिसाब गरेको पाइएमा रु 500 जरिवाना लाग्नेछ। त्यो चाहिँ हुन्छ नि जरिवाना तिर्नुभन्दा नि अगाडि तपाईँहरूले हुन्छ नि त्यस्तो काम गर्नै भएन कि साथीभाइहरू है। ल त्यही हो यहाँ भयो। अनि यो यता धारा छ, यो धारामा पानी पनि आउँछ है साथीभाइहरू। उता पनि छ, उता माथि बसेर हेर्छु भन्न पनि पाइयो। तपाईँहरूलाई सबभन्दा पहिला उतैबाट देखाउँछु है त म। ट्याक्क आजको भिडियो अब लामो हुनसक्छ होइन, कृपया अन्तिमसम्म हेर्नु होला है, किनकि ट्रेलर हेरेर मात्रै काम छैन नि त, पुरा फिल्म हेरेको मजा आउँछ त होइन। ल यस्तो छ साथीभाइहरू। यहाँबाट चाहिँ तपाईँहरू यसरी चढ्दै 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 जानु नि सक्नुहुन्छ एउटा कुरो होइन। अब तपाईँहरू यहाँ ट्याक्क पानी सानी परे बेला यसरी ट्याक्क यहाँ बस्नु पनि सक्नुहुन्छ। यहीँ बसेर हुन्छ नि म हेर्न चाहन्छु भने पनि पाइयो कि फेरि। यहाँबाट तपाईँहरू फोटोसोटो भिडियो जे सुट गर्नु पनि पाइयो साथीभाइहरू है। मस्त यहाँबाट पनि देखिन्छ है। अब योभन्दा माथि जाउँ न के छ होइन। अब योभन्दा माथि गएर हेरौँ न के कस्तो अब देखिन्छ ट्याक्क लाएर। ल साथीभाइहरू अब तपाईँहरूलाई हुन्छ नि ट्याक्क हेर्नु त यस्तो गोलो ट्याक्क मिलेको ठाउँ छ होइन। अलिकति फोहोर हुनसक्छ होइन, माइन्ड नगर्नु होला। अनि तपाईँहरू हुन्छ नि यहाँ बसेर जे पनि खानुहुन्छ नि होइन, फोहोर चाहिँ तपाईँहरूले हुन्छ नि भएमा केही फोहोर नगरिदिनु होला, किनकि यहाँ डस्टबिन छ होइन। कति मान्छेहरूले त हाल्नु भयो रहेछ, डस्टबिनमा हालिदिनु होला फोहोरहरू। ल ट्याक्क यहाँबाट पनि हेर्नलाई मजा आयो नि त साथीभाइहरू है। झर्ना त्यति ठुलो नहोला होइन, अहिले त्यति ठुलो छैन, सानै छ, जे भयो भने बबालै छ। ल अझ म तपाईँहरूलाई ऊ त्यता गएर त्यता गएर त्यहीँ नजिकै गएर म ततैबाट देखाउने छु, ट्याक्क हेर्दै गर्नु होला है त। ल साथीभाइहरू तलतिर चाहिँ पुरै फोटोसुट भइरहेको छ। अहिले चाहिँ त्यस्तो धेरै मान्छे आउनु भएन रहेछ, फर्किसक्नुभयो। ल यस्तै छ साथीभाइहरू, चट्टबारामा तपाईँले देख्न सक्नुहुन्छ है, मस्त छ नि फेरि है साथीभाइहरू। ल ट्याक्क त्यही हो, तपाईँले बुझिहाल्नुभयो होला यहाँ मैले भनेको कुराहरू। ट्याक्क झर्ना चाहिँ यही हो साथीभाइहरू, बबाल छ यार। म स्विमिङ गर्न पनि बबालै छ ठाउँ होइन, उता तलतिर गएर देखाउँछु म तपाईँहरूलाई। ट्याक्क लगाएर यसरी झरौँ। ल सबैजना फर्किसक्नु भएको छ साथीभाइहरू है। ल अब तपाईँहरू ट्याक्क यता बसेर पनि हेर्न मजाले सक्नुहुन्छ है। अब तपाईँहरूलाई हुन्छ नि स्विमिङ गर्न मन लाग्यो होइन, जाडो महिनामा अब जस्तै हुन्छ नि तपाईँहरू आउनुभयो होइन, आइसकेपछि हुन्छ नि जाडो महिना नि जाडो महिना होइन, ट्याक्क स्विमिङ गर्न पनि मस्त छ क्या यहाँ। हेर्नु त ट्याक्क लाएर पुरै ड्याम थुनेको छ होइन, मस्त मस्त तपाईँहरू पौडी खेल्न सक्नुहुन्छ है साथीभाइहरू है। अनि ट्याक्क तपाईँहरू यहाँ पनि पौडी खेल्न सक्नुहुन्छ, त्यो तल फेदीमा पनि पौडी खेल्न सक्नुहुन्छ है फेरि, किनकि त्यहाँ पौडी खेल्दा चाहिँ हुन्छ नि बाँदरले माथिबाट ढुङ्गा लडाइदिन सक्छ होइन, त्यहाँ चाहिँ अलिकति असुरक्षित देखिन्छ होइन। यसो हेरेर बुझेर खेल्दा राम्रो। यहाँ चाहिँ खेल्नुभयो भने मस्त हुन्छ, त्यस्तो समस्याहरू छैन। अनि तपाईँहरू हुन्छ नि उतातिर जानुभयो भने हुन्छ नि त्यहाँ पनि बाँदरले ढुङ्गा लडाइदिन सक्छ, त्यो भएर त्यता पनि हुन्छ नि यो जाली नागेर जाने काम चाहिँ त्यस्तो नगर्नु होला तपाईँहरूले साथीभाइहरू है। त्यही हो, मैले अब त्यस्तो हुन्छ नि राम्रो भिडियो त बनाउन नसकौँला होइन, तर मैले जाने बुझेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको छु साथीभाइहरू। मजा आयो, कोही छैन, सब गइसक्यो यार, म एक्लै छु अहिले त, के हो। ल साथीभाइहरू देख्न सक्नुहुन्छ है, चट्ट बारामा हेर्नु त यस्तो बवाल बनाएको छ होइन। अझ यो राम्रो हुन्छ साथीभाइहरू, तपाईँहरू आउनु भएको छैन भने आउनु होला। ल साथीभाइहरू तपाईँहरू हुन्छ नि त्यो फेदीमा नि गएर खेल्न सक्नुहुन्छ क्या, त्यहाँ पनि मजै आउँछ। तर गर्मी महिना त मान्छे यत्तिकै प्याक हुन्छ होइन, पुलिसै आउनुपर्छ, धान्नै सक्दैन यहाँ। ल हेर्नुहोस् यस्तो छ है, फेददेखि टुप्पासम्म हेर्ने भने अब त्यो टोपी नै खस्छ साथीभाइहरू। तपाईँहरूले हुन्छ नि फेदबाट हुन्छ नि माथितिर हेर्नुभयो भने तपाईँहरूले लगाएको ढाका टोपी नै खस्न सक्छ साथीभाइहरू, त्यति माथि छ है साथीभाइहरू है। हेर्नु त यस्तो बबाल पारामा झरिरहेको छ। अझ यो पुरै हुन्छ नि ठुलो पानी आउनेहरू खतरा झर्छ क्या, अहिले सानो पानी भएर हो। ल साथीभाइहरू चट्ट पारामा तपाईँहरूले देख्न सक्नुहुन्छ झर्ना, हे कति मजा यार। ल हेर्नुहोस् त, जता हेऱ्यो त्यतै रमाइलो, ट्याक्क ड्याम थुनेको छ साथीभाइहरू है। यस्तो छ। अब यो तलतिरबाट पनि तपाईँहरूलाई म देखाउन चाहन्छु साथीभाइहरू, पारीतिर यस्तो छ। साउन्ड अब त्यस्तो आएन भने माइन्ड नगर्नु होला है, जोस भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला भन्न चाहन्छु। मजा आयो। ल साथीभाइहरू, ल हेर्नुहोस् त झर्ना। अनि अर्को कुरा भनेको तपाईँहरू हुन्छ नि, तपाईँहरू चाहिँ यो तल पनि पौडी खेल्न सक्नुहुन्छ होइन गर्मी महिनामा, तर धेरै उता डिलमा नजानु होला, त्यहाँबाट खस्न सक्छ होइन। एकजना मान्छे डेड भइसकेको छ त्यहाँबाट खसेर होइन, त्यहाँ चाहिँ नजानु होला, एकदम होसियार हुनु होला। यता चाहिँ पौडी खेल्न मिल्छ, तर एकदम बुझेर खेल्नुपर्ने हुन्छ साथीभाइहरू। ल चट्ट पारामा हेर्नुहोस् त, बवाल छ नि त। उहु, मजा आयो साथीभाइहरू। म त गर्मी भयो यार, झर्नामा आएर होला गर्मी गर्मी भइरहेको छ साथीभाइहरू, के हो आमामा नसक्नु छ नि। ल हेर्नुहोस् त साथीभाइहरू, आमामा सकिन्छ त, हेर्नुहोस् त। उहु। ल त्यही हो साथीभाइहरू, त्यो तपाईँहरूले पनि देखिहाल्नुभयो बुझिहाल्नुभयो होला होइन। बवाल साथीभाइहरू, बवाल छ बवाल, तपाईँहरू पनि आउनु होला है। साथीभाइहरू एक नम्बर गेट चाहिँ यहाँ छ, दुई नम्बर गेट माथि भयो, अहिले मैले देखाइहालेँ होइन तपाईँहरूलाई। एक नम्बर गेट चाहिँ यो साथीभाइहरू। ल अब म चाहिँ अब झर्नाबाट हुन्छ नि निस्किसकेँ साथीभाइहरू। अब चाहिँ म मुगलिन जाँदैछु साथीभाइहरू है। तर सिङ्गल हो, स्लो राइडर हो नि त फेरि। बाटोतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी डस्टबिन राखेको छ, फोहोर चाहिँ तपाईँहरूले नफालिदिनु होला। ल आमामामा, बवालै मजा आउने क्या फेरि। ए आएको छैन, स्लो गरेको यसले। गाडीहरू यसरी रोकिदिन्छ कि, अनि यसरी रोकेपछि अनि यिनीहरूले ब्रेक हान्छ, अनि पछाडिकोलाई गाह्रो हुन्छ नि त। अलि हेरेर साइड लाइट दिएर गर्नु छैन, के भन्नु, सिकाउनुपर्छ सुमनले, अब के भन्नु है। देख्न सक्नुहुन्छ साथीभाइहरू, आइपुगेँ मुगलिन। सर्वप्रथम म यता उ गर्नुपर्ने हुन्छ, पेट्रोल हाल्नु पर्ने हुन्छ यार। पेट्रोल हालौँ होइन, के छ र। 500को हजुर।
500, 500। यताबाट चाहिँ अब नारायणघाटबाट आउने बाटो भयो। ट्याक्क लाएर यता गयो भने चाहिँ काठमाडौँ, यता गयो भने पोखरा। ट्याक्क यो चाहिँ मुगलिनको चोक भइहाल्यो साथीभाइहरू है। अरे योबाट चाहिँ काठमाडौँ जान्छ है केटा। फेरि म चाहिँ जान लाग्यो होइन, तपाईँहरूलाई यस्तो बाटो देखाउन मात्रै लाग्यो साथीभाइहरू। यहाँ चाहिँ अब प्रहरी बस्नुहुन्छ, ट्राफिकहरू बस्नुहुन्छ होइन। यहाँबाट तातो पानी 224 किलोमिटर, त्रिशुली 85, धादिङ बेसी 58, काठमाडौँ 105 किलोमिटर। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। योबाट चाहिँ काठमाडौँ जाने भइहाल्यो। म चाहिँ अब यसो त्यत्तिकै भिडियो बनाउन मात्रै आएको हो नि त साथीभाइहरू है, म त जाँदिनँ। ल म चाहिँ यहाँबाट फर्केँ साथीभाइहरू। कस्तो बिच बिचमा रोक्छ हो गाडी पनि यार, गर्न खोजेको के हो, बिच बिचमा रोकेर अलि यसो साइड साइड आउनु, साइड साइड बाल्नु छैन भने यार के हो, अलि हुनु पर्यो नि। योबाट हामी सिधै गयो भने चाहिँ फेरि पोखरा पुग्छ है साथीभाइहरू। यो गाडी कस्तो तरिकाले आएको। ल अब चाहिँ हामी यहाँबाट सर्र जानुपर्ने हुन्छ, मुगलिनको यता पुलमा जानुपर्ने हुन्छ साथीभाइहरू है। यताबाट चाहिँ यो नयाँ पुल हो, यताबाट पोखरा जाने भइहाल्यो होइन। पुरानो पुल चाहिँ यता छ, हामी चाहिँ अहिले पुरानो पुलपट्टि जाँदैछौँ साथीभाइहरू। यतातिर भनेको अब फेरि खतरा खतरा मान्छेहरू आउनुहुन्छ कि भिडियो सिडियो बनाउनलाई होइन। ट्याक्क लाएर हामी प्रवेश गरिसकेका छौँ साथीभाइहरू। चट्टपारामा मान्छेको भिडभाड बढिरहेको छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ साथीभाइहरू है। यो चाहिँ पुरानो पुल हो। ट्याक्क बस्ने, सुन्तला खाने, घाम ताप्ने, यसो फोटो सोटो खिच्ने, ट्याक्क लाएर पुरै मस्त छ नि यता त। अहिले चाहिँ त्यस्तो धेरै मान्छे छैन रहेछ, नत्र यहाँ पनि वाइले मान्छे हुन्छ कि फेरि साथीभाइहरू। ल म चाहिँ यति देखाउन लागेको हो साथीभाइहरू होइन, खास चाहिँ अब त्यस्तो उ त छैन। म चाहिँ यहीँबाट अब टर्न लिएर जानुपर्ने हुन्छ साथीभाइहरू। पोखरा दिल्ली, दिल्लीबाट आएको बस रहेछ अरे त। ल यो चाहिँ नयाँ पुल भयो, त्यो चाहिँ पुरानो पुल भयो साथीभाइहरू। ट्याक्क लाएर देख्न सक्नुहुन्छ खोलो नदी। यही हो साथीभाइहरू है। पोखराबाट आउँदा चाहिँ हामी यता जानु पऱ्यो क्या नानगढ जानलाई। साथीभाइहरू अहिले चाहिँ हामी ट्याक्क जलबिरेको पुलमा आइसकेका छौँ साथीभाइहरू। चट्टपारामा तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ जलबिरे हो होइन। ट्याक्क त्यहाँ गेट छ, त्यो गेटबाट चाहिँ सर्र तपाईँले 50 रुपियाँको टिकट काटेर सर्र यस्तो गइसकेपछि ऊ माथि टर्निङमा चाहिँ हुन्छ नि, त्यहाँ चाहिँ एउटा झर्ना छ। त्यो झर्नामा गएर तपाईँहरूले यसो रमाइलो गर्नुहोला। अनि हाम्रो गाउँ चाहिँ यो झर्ना, ए झर्नाभन्दा अलिकति उता, यो डाँडाभन्दा उतापट्टि हो होइन साथीभाइहरू। बाइकलाई चाहिँ मैले त्यहाँ रोकेँ अनि मुगलिन यता जाने भइहाल्यो, मुगलिनबाट आयो म। अब ट्याक्क यता गयो भने चाहिँ नारायणघाट भइहाल्यो होइन। अनि यहाँ चाहिँ जलबिरेको एउटा मन्दिर छ साथीभाइहरू। अनि उतापट्टि देखिरहेको त्यो रोड चाहिँ पुरानो रोड हो, अहिले यो चाहिँ नयाँ पुल साथीभाइहरू। त्यही हो। अब सुमन भ्लग्स फर्ममा आइसकेको छ साथीभाइहरू है। अब चट्टपारामा भिडियो बबाल बबाल आउँछ। अब जे जस्तो भयो नि तपाईँहरूले सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला साथीभाइहरू है। अनि मैले चाहिँ हुन्छ नि यो पुलमा बसेर चाहिँ हुन्छ नि प्रतीक भ्लग पनि जलबिरे आएर आइसक्नुभयो, भिडियो बनाउनु भयो होइन, यसरी नै भिडियो बनाउनु भएको थियो भनेर हालेको थिएँ होइन टिकटकमा, बबाले भाइरल भइरहेको थियो होइन साथीभाइहरू। ल यो भिडियोलाई पनि अब त्यसरी नै माया गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अर्को एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने होइन, ऋषि दाई तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हुन्छ नि जसरी भयो भने चितवन आउनु पर्यो। चितवन आउँदाखेरि चाहिँ हुन्छ नि ट्याक्क लाएर मुगलिनबाट 7 किलोमिटर यता जलबिरे भन्ने ठाउँ छ, त्यो जलबिरेमा आएर चाहिँ तपाईँले ट्याक्क झर्नामा गएर एउटा ड्रोन सर्ट चाहिँ मिठो हानिदिनु पऱ्यो भाइको लागि। यता चितवनमा पनि घुम्ने ठाउँ बबाल बबाल छ दाइ होइन। यसो चितवन आउनुभयो भने ट्याक्क भाइलाई पनि सम्झिनु होला, हामी भेटघाट गरौँला के छ र है दाइ। अब के गर्नु, काठमाडौँ हुँदा भेट्न सकेन, त्यस्तै हो अब दाइ होइन। अब कहिले के हुन्छ कहिले के हुन्छ अब होइन, के भनौँ अब फ्यामिली प्रब्लम त्यस्तै छ भाइको होइन। अब त्यो भएर चाहिँ अब कोहीसँग पनि भेटघाट भएको छैन साथीभाइहरू। ल अब त्यही हो, हामी अब छिट्टै भेट हुन्छ। ल बवाल बवाल छ साथीभाइहरू है। ल चट्टपारामा अब म चाहिँ घर अब चल्दिनु लाग्यो। अब त्यही आमामामा के हो, बाइक त कडा कुदाउँछ त केटाहरूले। यहाँ त हुन्छ नि यस्तो बवाल हुन्छ नि केटाहरूले यस्तो। अब अहिलेको सर्ट्स मैले बनाएको छैन, त्यो पनि हालिदिन्छु म तपाईँहरूलाई होइन। ट्याक्कै हेर्नु होला, त्यस्तो बवाल छ कि। के हो, कहाँ जाम परेर आयो गाडीहरू यार, पुरै यस्तो पारामा आउँछ त गाडीहरू त। आमामा बोलेरोले ओभरट्याक हानिदिइसकेको छ, दुइटैले ओभरट्याक हानिदियो ओ भाइरल अब ल। पुरै आमामा हेर के हो यस्तो, कहाँ यो जाम परेर आएको यो गाडीहरू। हेर बसले त पुरै ओभरट्याक हानिदिइरह यार। आमा पुरै जाम परे यस्तो गरेर आइरहेको त के हो। सो फाइनली केटा अहिले चाहिँ हामी एकराङतिर आइसकेका छौँ, ट्याक्क लाएर। त्यही हो,